राधे राधे। साउनको 26 गते अन्तिम सोमबार परेको छ। अब यो समयमा कसरी पूजा गर्ने, कसरी व्रत बस्ने, के खानुपर्छ के खानु हुँदैन, अनि यो साउनको महिनाभरि व्रत गर्नेहरूले पारायण गर्ने नगर्ने, अनि सँगै अब कस्तो हुन्छ भने त्यो व्रतलाई अब छोड्ने हुन्छ कतिले। यदि साउनबाट सुरु गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले अब छोड्नु परेन के अरे। तर यदि साउनको एक दिन मात्रै गर्नुभयो अथवा अन्तिम सोमबारमा गर्नुभयो अथवा कुनै सोमबारमा गर्नुभएको छ, त्यस्तो छ भने हजुरहरूले पारायण गरिदिनुपर्छ है त व्रतलाई चाहिँ। अनि तत्पश्चात जस्तो पारायण गर्दाखेरि हजुरहरूले सङ्कल्प गर्नु पर्यो, केही गुरुहरूलाई दान दक्षिणा दिनु पर्यो। सँगै अब त्यति बेला हजुरहरूले अब जस्तै केही लत्ता कपडाहरू के सकिन्छ आफ्नो तर्फबाट सहयोग गर्नु पर्यो। अनि मतलब गुरुहरूलाई दान दक्षिणा दिनु पर्यो कि त्यो चाहिँ महत्त्वपूर्ण कुरा रह्यो। अनि अब जस्तै शिवालयमा गएर जल चढाउने यस्ता यस्ता कार्यहरू पनि गर्न सकियो। अब हजुरहरूलाई कसरी पूजा गर्ने भन्ने म भन्छु। जस्तै अरू सोमबारको पनि मैले बताएको छु, अनि शिवजीलाई के चढाउने के नचढाउने, के खानुपर्छ के खानुहुन्न, ती कुराहरू चाहिँ मैले सामान्य तरिकाले सर्ट क्लिपमा अथवा कुनै भिडियोमा बुझाइरहेको छु। अब अहिलेको कुरा के हो भने हाम्रो अन्तिम सोमबार कसरी पूजा गर्ने भन्ने छ। त्यति बेला चाहिँ अब हामीले एकदमै महत्त्वपूर्ण कुरा के छ भने जस्तो शिवजीलाई अब हामीले पूजा गर्दाखेरि बिहान स्नान अब सकेसम्म 5, अनि त्यसपछि सँगै हाम्रो 4:30 यति यस्तै ब्रह्म मुहुर्तमा अथवा सूर्योदयभन्दा अगाडि उठ्ने, अगाडि उठिसकेपछि स्नान जप ध्यान र पवित्र शुद्ध वस्त्र लगाएपछि तत्पश्चात हजुरहरूले के गर्नुपर्छ, घरको सामान्य अब पूजा गर्ने। पूजा गरिसकेपछि अनि हजुरहरूले शिवलिङ्ग घरमा छ भने अथवा घरभन्दा बाहिर छ भने पनि हजुरहरूले त्यसरी पूजा गर्न सक्नुभयो। घरमा पूजा गरिरहँदाखेरि जस्तै अब हजुरहरूले पहिला समग्र पूजा सक्नु पर्यो, पूजा सकिसकेपछि शिवलिङ्गमा पूजा गर्नु पर्यो। अब शिवलिङ्गमा पूजा गरिरहँदाखेरि हजुरहरूले जस्तै दुध, दही, घिउ, मह अनि चिनीहरू, धतुरो फलहरू, सँगै रुद्राक्षका मालाहरू, भस्महरू यस्ता यस्ता कुरा चढाउनु पनि पर्यो। र शिवजीलाई पूजा गरिरहँदा आफूले पनि भस्म लगाउनु पर्यो, सँगै रुद्राक्षका मालाहरू लगाउनु पर्यो, आफू पनि चन्दन लेपित हुनु पर्यो र भगवान्लाई पनि त्यही श्रृङ्गारले पूजा गर्नु पर्यो। अनि पार्वतीलाई पनि त्यहाँ केही श्रृङ्गारका वस्त्रहरू लगेर चढाइदिनु होला। यस्तै यस्तै गरी सामान्य तरिकाले पनि हामीले पूजा गर्न सकियो। अनि अब विशेष तरिकाले पूजा गर्न मन छ भने सकेसम्म 1008 बेलपत्र, 108 बेलपत्र के सकिन्छ, अनि माला पनि उस्तै जप्नुहोला, सँगै कथाहरू, अनि त्यसपछि महादेवका ती प्रसङ्गहरू, त्यस्तो कुराहरूले पनि हामीलाई के हुन्छ, भित्रबाट भगवान्प्रति प्रेम त्यो भावना जाग्छ। अब अर्को कुरा के भन्छु भने म हजुरहरूलाई, जस्तो कि व्रत बसिरहँदाखेरि अब निरन्तर व्रत बस्ने हो भने त केही भएन, तर अब यो साउनबाट छोड्ने हो भने हजुरहरूले के गर्नु पर्यो, तत्पश्चात हजुरहरूले अब शिवालयमा गएर एक मुठी चामल अब त्यहाँ अर्पण गरेर अथवा शिवालयमा के सकिन्छ आफूले दान दिन पर्यो, अथवा जोगीहरूलाई सँगै गुरुलाई के दिन सकिन्छ त्यो आफ्नो तर्फबाट दिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने के गर्न सकिन्छ त्यो गर्नु पर्यो कि विदेशमा हुनुहुन्छ भने अब मन्दिर खोज्दै गएर नपाइन सक्छ हो, त्यही भएर अब आफ्नो अवस्था अनुसार, आफ्नो समय अनुसार, आफ्नो त्यो परिस्थिति अनुसार हामीले पूजा गर्नु पर्यो, व्रत बस्नु पर्यो। नेपालमै हुनुहुन्छ भने त सकिन्छ नि त, नेपालमै हुनुहुन्छ भने हजुरहरूले अब शिवालयमा जानु पर्यो, बेलपत्र ल्याउनु पर्यो, धतुरो फल ल्याउनु पर्यो, इत्यादि कार्यहरू जे जे छन् ती सबै कार्यहरू गर्नुहोला। अनि शिवजीलाई दुध, दही, घिउ, मह, पञ्चामृत, अनि त्यसपछि यी सबै आसनहरू, मतलब कुशका आसनहरू सबै दिन चाहिँ नभुल्नुहोला। अन्त्यमा धूप दीप नैवेद्य आरती गरेर बिहान पूजा सकिन्छ। दिनभरि नसुतेर अरूको कुरा पनि नकाटेर सकेसम्म भगवान्कै चिन्तन गरेर मन्त्रहरू जपेर के गर्नु पर्यो, आफूले त्यो भगवान्को पूजा गर्न पर्यो। सँगै साँझ भइसकेपछि फेरि भगवान्लाई दण्डवत गरेर फेरि अनि चन्द्रमाको बत्ती बालेर, चन्द्रमा भन्दै बत्ती बालेर सँगै अब हजुरहरूले धूप दीप नैवेद्य गरेर के खान सकिन्छ, जस्तै सात्विक भोजन खाने हो कि बिरामी हुनुहुन्छ भने त्यो पनि गर्न पर्यो। यदि बिरामी हुनुहुन्न भने अब केही अब दुध फलफुलहरू खाने हो कि यस्ता यस्ता कामहरू गरेर यसरी हजुरहरूले के गर्न सकिन्छ, व्रत बस्न सक्नुहुन्छ। र भोलिपल्ट सूर्योदय पश्चात पूजा गरिसकेपछि हजुरहरूले खानुहोला। अन्य कुनै जिज्ञासा जानकारी छ भने, लिन मन छ भने कमेन्ट गर्नुहोला। र अहिलेलाई भने म एकदमै सामान्य रूपमा हजुरहरूलाई यो अन्तिम सोमबारको बारेमा बताएँ। अब महादेवको कृपा भएपछि असम्भव भन्ने कुरा केही पनि हुँदैन। हर हर महादेव।